अनुग्रह परमेश्वरबाट, विश्वास मानिसहरूबाट। अनि जब परमेश्वरको अनुग्रह र मानिसको विश्वास एकसाथ मिल्छ, त्यहाँदेखि अचम्मका कामहरू हुन थाल्छन्। एफिसी 2 अध्यायको 8 पदमा लेखेको कुरो, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार मुक्ति पाएका छौ। दुईवटा कुरो, अनुग्रहबाट, यो चाहिँ परमेश्वरको अनुग्रहबाट, विश्वासद्वारा, तिमीहरूको विश्वासद्वारा। अनि जब तिमीहरू डुब्न लागेको अवस्थामा थियौ, परमेश्वरको अनुग्रहको हात माथिबाट आयो, तिमीहरूले आफ्नो विश्वासको हात माथि उचाल्यौ अनि परमेश्वरको अनुग्रहको हातले तिमीहरूको विश्वासको हातलाई पक्र्यो अनि तिमीहरूलाई दलदले हिलोबाट तानेर बाहिर निकाल्नुभयो अनि तिमीहरूको पाउ चट्टानमाथि स्थिर गरिदिनु भयो। देख्नुहुन्छ? अब हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो अनुग्रह र विश्वासको कुरो है। तीतसको दोस्रो अध्यायको 11 पदमा यसरी लेखिएको छ। तीतस 2:11 त्यहाँ लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूको मुक्तिको निम्ति, क्रिस्चियनहरूको मुक्तिको निम्ति मात्र होइन, संसारका सबै मानिसहरू, चाहे जुनै पनि धर्मका किन नहुन्, जुनै पनि जातका, जुनै पनि वर्गका, जुनै पनि वर्णका, सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। ख्रीष्ट येशू यस संसारमा क्रिस्चियनहरूको मुक्तिदाता भएर मात्रै आउनुभएको होइन, संसारको मुक्तिदाता भएर आउनुभएको हो। हामीले यो कुरो धेरै पढेको छौँ, सुनेका छौँ। पहिलो यूहन्नामै लेखिएको कुरो यो। पहिलो यूहन्नाको 2 अध्यायमा 2 पदमा लेखिएको कुरो के छ भनेदेखि, ख्रीष्ट येशू चाहिँ उहाँ चाहिँ हाम्रा पापको लागि प्रायश्चित, अनि हाम्रो पापको लागि मात्र होइन, सारा संसारका पापको लागि प्रायश्चित हुनुभएको हो ख्रीष्ट येशू प्रभु। संसारका सबै मानिसहरूको लागि। आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू क्रुसमा चढ्नुभयो, संसारका सबै मानिसहरूको निम्ति प्रभु क्रुसमा चढ्नु भएको हो। तर के कारण हो आज हामीले अनुग्रहबाट हामीले मुक्ति पायौँ अनि यी मानिसहरूले मुक्ति पाएका छैनन्? थुप्रै मानिसहरू त्यहाँ हिँडिरहेका मानिसहरू, उनीहरूले पनि, उनीहरूको लागि पनि ख्रीष्ट येशू क्रुसमा मर्नुभएको हो। उनीहरूले गरेको पापको प्रायश्चितको लागि प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको हो। उनीहरूको पापको पनि प्रभु येशू ख्रीष्टले उपाय गरिसक्नु भएको आजको 2000 वर्ष अगाडि। किन तिनीहरूले मुक्ति पाएका छैनन्? तपाईँ र मैले कसरी मुक्ति पायौँ, किन पायौँ, याद छ तपाईँलाई? किनकि हामीहरूले चाहिँ विश्वास गऱ्यौँ, उनीहरूले विश्वास गरेका छैनन्। यसकारण उनीहरूले मुक्ति पाउनका लागि धर्म, कर्म, दान, पुण्य, पूजा पाठ, तीर्थ व्रत गरेर उनीहरूले मुक्ति पाउन सक्दैनन्। मुक्ति पाउनका लागि एउटै काम, ख्रीष्ट येशूमा विश्वास गर्ने। तिमीले ख्रीष्ट येशूमा विश्वास गर, तिमी र तिम्रो परिवारले मुक्ति पाउनेछ भनेर प्रेरितको 16 अध्यायको 31 लेखिएको छ। विश्वास। कति मानिसहरूले प्रभु येशूलाई सोधेका थिए। यूहन्ना 6 अध्यायमा पढ्छौँ हामीहरू, 28-29 पदहरूतिर, परमेश्वरको काम गर्नलाई हामीले के गर्नुपर्छ? अनि यो सोध्ने मानिसहरूको विचार चाहिँ के थियो भने, हामीले परमेश्वरको काम गरेर परमेश्वरलाई रिझाउन पर्छ, परमेश्वरलाई खुसी पार्नुपर्छ, त्यहाँदेखि परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ।
त्यहाँदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर प्रभु येशूले के भन्नुभयो? यूहन्ना 6:29 जसलाई उहाँले पठाउनु भयो ख्रीष्ट येशूलाई तिमीहरूले विश्वास गर। यही हो परमेश्वरको काम चाहिँ, विश्वास। हाम्रोपट्टिबाट चाहिँ विश्वास हुनुपर्ने रहेछ परमेश्वरको अनुग्रहबाट फाइदा उठाउनको लागि। यदि हामीले विश्वासै गरेनौँ भनेदेखि आजको 2000 वर्ष अगाडि ख्रीष्ट येशू मर्नुभयो सबैका पापको दण्ड भोग्नलाई, तर पनि उनीहरूबाट केही पनि फाइदा हुँदैन। तर अब यहाँ हेर्नुहोस् है, एउटा ठुलो द्वन्द्व छ आज क्रिस्चियनहरूको बिचमा, विश्वास ठुलो कि अनुग्रह ठुलो? भनाइको अर्थ चाहिँ कतिले के भन्छन् भने यो अनुग्रह, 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 परमेश्वरको अनुग्रह। अनुग्रह भनेको चाहिँ त्यो कृपा दृष्टि जसको निम्ति हामी योग्यका छैनौँ, जो पाउने योग्यका छैनौँ हामीहरू, त्यो कृपा दृष्टि जो परमेश्वरको अनुग्रह चाहिँ त्यो हो जसको लागि हामी योग्यका छैनौँ। अनि कति मानिसको सोचाइ चाहिँ के छ भनेदेखि यो अनुग्रहले चाहिँ सबै कुरो सजिलो बनाइदियो। अब अनुग्रहले के भन्छ हेर्नुहोस् है, आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू प्रभु हाम्रो लागि क्रुसमा चढ्नुभयो, ख्रीष्ट येशू उहाँले हामीका जम्मै पाप अपराधहरू, जन्मदेखि लिएर मृत्युसम्मका सबै पाप अपराधहरू मेटाइदिनु भयो आफ्नो रगतले। उहाँले आफ्नो रगत बगाउनु भयो। अनि जति विश्वास गर्नेहरूको सबै पाप अपराधहरू, आज त हामी कतिजना यहाँ विश्वासीहरू छौँ नि प्रियहरू, तपाईँको भूत, वर्तमान, भविष्यका जम्मै पाप अपराधहरू, जन्मदेखि मृत्युसम्मका सबै पाप अपराधहरू आज येशू प्रभुको रगतले परमेश्वरले मेटाइदिनु भएको छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि कतिजनाले के भन्छन् भने, है यो त साह्रो सजिलो पार्यो नि, त्यसो भए त त्यसो त हामीले पाप गरे पनि हुने रहेछ नि, किनकि हाम्रो जम्मै पाप अपराधहरू, भूत, वर्तमान, भविष्यका पाप अपराधहरू येशू प्रभुले क्षमा गरिसक्नु भएको रहेछ आजको 2000 वर्ष अगाडि। यसकारण हामीले पाप गरे हुने रहेछ नि त भन्ने खालको प्रश्न कतिले गर्छन्। रोमीहरूलाई लेखेको पत्र 5 अध्यायको 20 पदमा यसरी लेखिएको छ। रोमी 5:20 त्यहाँ लेखिएको छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। जहाँ पाप बढ्यो अनुग्रह, परमेश्वरको अनुग्रह चाहिँ त्योभन्दा अझ बढी मात्रामा बढ्यो। भनाइको अर्थ चाहिँ पापले अनुग्रहलाई जित्न सकेन। जत्तिकै ठुलो पाप किन नहोस्, आज येशू ख्रीष्टको रगतले त्यो मेट्न सकिन्छ भनेको चाहिँ यो। यसकारण मानिसको प्रश्न चाहिँ के भयो भनेदेखि छैटौँ अध्यायको पहिलो पदमा हेर्नुहोस् है, अब हामी के भनौँ त? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? अब मानिसको सोचाइ चाहिँ के भनेदेखि हाम्रो सबै पाप अपराधहरू येशू प्रभुको रगतले परमेश्वरले क्षमा गरिदिइसक्नु भएको छ भने अब त हामीले पाप गरे पनि केही नहुने रहेछ नि त, दण्ड पाउने होइन नि, किनकि प्रभु येशू ख्रीष्टको रगतले हाम्रा पाप अपराधहरू हामीले क्षमा पाइसकेका छौँ। यसकारण हामी पाप गरिरहौँ त अनुग्रह बढी बढी अनुग्रह पाउनुको लागि अझ धेरै पाप गर्न राम्रो हुन्छ, यो प्रश्न। अनि पावलले के भन्छ भने तिमीहरू जो पापको लेखी मरेका छौ फेरि कसरी तिमीहरू पापमा जिउन सक्छौ? 14 पदमा हेर्नुहोस्, 6:14 अब के त? के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। अनि 16 पदमा के भन्दछ भनेदेखि के तिमीहरूले जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ जसको आज्ञा तिमी पालन गर्छौ त्यसको कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। भनाइको अर्थ चाहिँ पहिलो पदमा पनि त्यही प्रश्न सोधेको छ, हामी पाप गरिरहौँ त त्यसो भएदेखि अनुग्रह अझ ठुलो होस् भनेर। 14 पदमा पनि त्यही कुरो लेखिएको छ। तर यहाँ प्रश्नको उत्तर चाहिँ त्यो पनि दिएको छ कि हामीहरूलाई। तर भनाइको अर्थ चाहिँ के भनेदेखि धेरैको विचार चाहिँ यो भयो, अनुग्रहले चाहिँ सजिलो पारिदियो, पाप गर्नलाई लाइसेन्स दियो हामीहरूलाई। हामीले जस्तै पाप गरे पनि हुन्छ, किनकि येशूको रगतले हाम्रा पाप अपराधहरू क्षमा भइहाल्छ। परमेश्वरको अनुग्रह ठुलो छ हाम्रा पाप अपराधहरूभन्दा। यस कारण हामी त छाडा जीवन बिताए पनि हुन्छ, जे गरे पनि हुन्छ, जस्तै पाप गरे पनि हुन्छ, जस्तै अधर्म गरे पनि हुन्छ, किन हामी त अनुग्रहद्वारा बचाइएका छौँ। तर यहाँ हामीले याद गर्न पर्ने कुरो चाहिँ के भनेदेखि अनुग्रह त्यस्तो होइन, त्यो अनुग्रह होइन, त्यसलाई अनुग्रह भन्दैन, त्यो छाडापन भन्छ, त्यसलाई स्वतन्त्रता भन्दैन। स्वतन्त्र हुन भनेको बेग्लै कुरो हो। स्वतन्त्र हुनु भनेको बन्देजहरू, बन्धनहरू हुँदा हुँदै पनि छुटकारा रहनु, छुटकारा पाउनु, त्यो चाहिँ स्वतन्त्रता हो। अनि छाडापना भनेको चाहिँ बन्धनै नभएको जस्तै जे गरे पनि हुन्छ, त्यो चाहिँ छाडापना। अनि परमेश्वरले हामीलाई छाडा बनाउनु होइन भएको होइन, परमेश्वर हामीलाई स्वतन्त्र बनाउनु भएको हो। भनाइको अर्थ चाहिँ हामीले मन परी गर्न सक्दैनौँ। अनुग्रहले चाहिँ हाम्रा जम्मै पाप अपराध क्षमा भइहाल्छ, त्यस कारण हामीले जे गरे पनि हुन्छ, यस्तो खालको। अनि यो हामीले विचार गर्नुपर्ने, कतिजना क्रिस्चियनहरू त्यस्ता खालका क्रिस्चियनहरू पनि छन् जुनहरू चाहिँ अनुग्रहवादी, अनुग्रहको पक्षमा बोल्नेहरू। हाम्रा पाप अपराधहरू परमेश्वरले क्षमा गरिदिइहाल्नु भएको छ येशू प्रभुको रगतले, हामीले जस्तै जीवन बिताए पनि हुन्छ। तर विश्वासले के भन्छ, नाइ त्यस्तो गर्नु हुँदैन हामीले। अनि यो दुईवटा मिल्दै मिल्दैन। मैले तपाईँलाई भने नि, दुईवटा रसायनहरू छन्, केमिकल्सहरू। एउटा चाहिँ सोडियम भन्छ, अर्को चाहिँ क्लोराइड भन्छ। अघि सोडियम एउटा हो, क्लोराइड अर्को हो। सोडियम मात्रै खायो भनेदेखि मर्छ मान्छे, सोडियम त्यो बिख हो त्यो। क्लोराइड मात्रै खायो भने पनि मान्छे मर्छ, किनकि क्लोराइड पनि बिख हो। सोडियम पनि बिख नै हो, क्लोराइड पनि बिख नै हो यदि बढी मात्रामा खायो भनेदेखि। तर दुईवटा सोडियम र क्लोराइड यी दुईवटा मिसायो भनेदेखि त्यो मिश्रण चाहिँ नुन हो। टेबल सल्ट भन्छ नि, नुन हामी जो चलाउँछौँ, यो चाहिँ सोडियम र क्लोराइड यो दुईवटा रसायनहरू ठिक नापमा मिलेकोले यो नुन। अनि नुन चाहिँ कति आवश्यक छ हाम्रो लागि। नुन बिना त हामी त जीवनमा कुनै पनि कुरो मिठो हुँदैन, सबै अलिनो हुन्छ। यस कारण त प्रभुले नै भन्यो, तिमी त पृथ्वीको नुन हौ। हाम्रो काम त नुन हो, बिलेर जाने अनि जीवनलाई नुनिलो स्वादिलो बनाउने यो। यसकारण चाहिँ हामीले चाहिँ ठिक हिसाब राख्नुपर्ने चाहिँ यतापट्टि अनुग्रह पनि छ, परमेश्वरको अनुग्रह, यतापट्टि हाम्रो विश्वास पनि हुनुपर्छ। अनि यसको ठिक सन्तुलन हुनपर्छ, ठिक नाप हुनपर्छ। अनुग्रहले मात्रै पनि मान्छेलाई खत्तम पर्छ। यदि हामी अनुग्रहमाथि विश्वास गर्छौँ, हामीले विश्वासलाई एकापट्टि पन्साइदिन्छौँ भनेदेखि त्यो मान्छे लोसे हुन्छ, काम नलाग्दो हुन्छ, एकदमै थोत्रो जीवन बिताउने हुन्छ त्यो। किनकि उसले भन्छ, ओ म त अनुग्रहद्वारा बचाइएको छु नि त। हो कि त्यो त ठिक भएन नि त। त्यस्तो खालको क्रिस्चियन त प्रभुलाई महिमा दिने क्रिस्चियन हुँदैन। तर अर्कोपट्टि चाहिँ फेरि विश्वास होइन, होइन, हामी त एकदम विश्वासमा अझै धेरै बाइबल पढ्नुपर्छ, अझै धेरै प्रार्थना गर्नुपर्छ, अझै धेरै कोसिस गर्नुपर्छ, अझै हामीलाई आफैलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ, हाम्रो जीवनमा सुधार ल्याउनुपर्छ। त्यो चाहिँ त्यो विश्वास त्यस्तो प्रकारले गर्न लाग्यो भने चाहिँ त्यो चाहिँ एक प्रकारले भने त्यो चाहिँ व्यवस्था पालन जस्तो नै हो नि। व्यवस्था पालन पनि त्यस्तै नै थियो। 10 आज्ञा पालन गर्यौ भनेदेखि त्यहाँदेखि परमेश्वरले तिमीहरूलाई जीवन दिनुहुन्छ, तिमीहरूले आशिष पाउँछौ, अनि परमेश्वरले तिम्रो भलो भलो गर्नुहुन्छ। यस कारण व्यवस्था पालन गर्नु चाहिँ आवश्यक छ। त्यो चाहिँ त्यो जस्तै नै हो।
यसको हामीको बिचमा यो हामीले याद गर्नुपर्छ, यो सन्तुलन हुनु पर्यो। अब म यो तपाईँलाई देखाउन चाहन्छु कस्तो भनेदेखि नि बाइबलमै लेखिएको कुरो हो यो। अनुग्रह चाहिँ परमेश्वरपट्टिबाट आउने कुरो हो कि अनि अनुग्रह पायो भने चाहिँ भइगयो, सबै कुरो भइगयो, परमेश्वरले गरिदिनुहुन्छ, हामी आफैले केही पनि गर्न पर्दैन, हामी हात बाँधेर बसे पनि हुन्छ। त्यस्तो खालको विचार होइन रहेछ। विश्वास पनि हुनपर्छ, विश्वासको काम पनि हुनपर्छ। अघि हामी तीतसको 2:11 पढ्दै थियौँ, म फेरि पढिदिउँ तपाईँलाई। तीतस 2:11, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तर 12 पद हेर्नुहोस् है, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। त्यही अनुग्रहले, त्यो अनुग्रहले त हामीलाई त तालिम पो दिँदो रहेछ। अनि तालिम भनेको चाहिँ खालि सैद्धान्तिक शिक्षा दिने मात्र होइन, क्लासरुममा राखेर खालि सिकाउने कुरो मात्र होइन कि तालिम भन्ने कुरो चाहिँ व्यवहारिक कुरो पनि कसरी गर्नुपर्छ, सिकेका कुराहरू, सिद्धान्तमा सिकेका कुरोहरू कसरी हामी व्यवहारमा पनि हामी ल्याउन पर्छ यी कुराहरू। तालिम भनेको चाहिँ त्यो हो। अनि के को लागि तालिम दिँदो रहेछ यो अनुग्रहले? हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। यसकारण अनुग्रहले हामीलाई अल्छी बनाउँदैन रहेछ। अनुग्रहले त हामीलाई त काम गर्नको लागि प्रोत्साहन दिँदो रहेछ, उत्साह दिँदो रहेछ, साहस दिँदो रहेछ। अनुग्रह भन्ने कुरो त नि प्रियहरू हो, यो त परमेश्वरको शक्ति हो त। परमेश्वरको शक्ति, जो शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ, के को लागि दिनुहुन्छ? काम गर्नको लागि। काम गर्नको शक्ति हामीलाई किन चाहियो? त्यो सुतिरहने मान्छे, अल्छी गरेर त्यसै कामै नगर्ने मान्छेले त्यसलाई शक्ति चाहिन्छ? चाहिँदैन। त्यो त त्यसै सुतिरहन्छ, केही पनि गर्दैन। शक्ति कसलाई चाहिन्छ? जुनहरूले काम गर्छन्, काम गर्नका लागि शक्ति चाहिन्छ। यो कुरा अब हामीले राम्ररी याद गर्नुपर्ने कुरा रहेछ है। यसकारण मैले अनुग्रह पाएँ भइगयो, परमेश्वरले सबै कुरो मेरो लागि गरिदिइहाल्नुहुन्छ, मैले केही पनि गर्नु पर्दैन, खालि विश्वास मात्रै गरे हुन्छ। परमेश्वर धन्यवाद तपाईँलाई, धन्यवाद, तपाईँले सबै कुरो गरिदिइहाल्नुहुन्छ मेरो लागि, मैले केही पनि गर्न परेन। होइन प्रियहरू, विश्वास पनि हुन पर्यो हामीको, अनि त्यो विश्वासको काम पनि हुन पर्यो। किनकि काम बिनाको विश्वास चाहिँ मुर्दा हो। विश्वास चाहिँ काम बिनाको विश्वास चाहिँ विश्वास हो, बिना श्वास हो। अनि बिना श्वास भनेको चाहिँ श्वास नभएको, सास नभएको मुर्दा। अनि आज धेरै क्रिस्चियनहरू छन्, ओ म त विश्वास गर्छु भन्छन्, विश्वास गर्छु, विश्वास गर्छु, विश्वास गर्छु भन्छन्, अनि उनीहरूको विश्वास त मुर्दा विश्वास, किनकि उनीहरूको विश्वासको कामै छैन। विश्वासले त हामीलाई काम गर्नको लागि प्रोत्साहन दिन्छ, साहस दिन्छ, आँट दिन्छ। यो कुरो हो हामीहरूलाई। अब हामी एउटा कुरो याद गरौँ है, अल्छी भएर बस्ने कुरो होइन। होइन, परमेश्वरले सबै कुरो गरिहाल्नुहुन्छ नि, हामीले केही पनि गर्न परेन। अनि त्यो अनुग्रह होइन, त्यसलाई अनुग्रह भन्दैन। त्यो हो, परमेश्वरले गरिदिनुहुन्छ, तर परमेश्वर भन्छ तिम्रो पनि जिम्मेवारी छ है, तिमीले पनि गर्नुपर्ने कतिवटा कुराहरू छन्। तिमीले गर्नुपर्ने कुराहरू म गरिदिँदिनँ, तिमीले गर्नुपर्नेहरू तिमीले गर्नुपर्छ। अनि तिमीले नगरेको कुरो म गरिदिन्छु, तिमीले गर्न नसक्ने कुरो चाहिँ म गरिदिन्छु भनाइ त। तर तिमीले कतिवटा कुरो त तिमी आफै गर्न सक्छौ, तिमीले गर न। यो परमेश्वर भन्नुहुन्छ हामीलाई नि। परमेश्वर हामीलाई अल्छी बनाउनुहुन्न, परमेश्वरको अनुग्रहले हामीलाई अल्छी बनाउँदैन। म पावलको जीवनबाट एक दुईवटा कुराहरू तपाईँलाई बताइदिउँ अब है। पहिलो कोरिन्थी 15 अध्यायमा हेर्नुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायमा पावलले प्रभु येशू ख्रीष्टको बौरी उठाइको बारेमा लेख्दछ। पहिलो कोरिन्थी 15 अध्यायको 8 पदमा पावल लेख्दछ, प्रभु येशू कसरी मरेकाहरूबाट बौरी उठ्नु भएपछि उहाँले मानिसहरूलाई दर्शन दिनुभएको कुरो 8 पदमा, सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। बौरी उठ्नुभएको प्रभु म कहाँ पनि देखा पर्नुभयो। म चाहिँ कस्तो भनेदेखि असमयमा जन्मेको मानिस जस्तो मानिस म कहाँ पनि प्रभु देखा पर्नुभयो। अब 9 पद र 10 पद हेर्नुहोस्। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको परमेश्वरको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। पावलले लेख्दछ, के भनेर लेख्दछ पावलले? त्यो अरू चेलाहरू जुनहरू थिए तिनीहरूभन्दा बरु मैले बढी परिश्रम गरेँ। अनि उसले यहाँ के भन्दैछ भने मैले परमेश्वरको अनुग्रहलाई व्यर्थमा जान दिइनँ। परमेश्वरको अनुग्रह मैले पाएँ अनि मैले काम गरेँ, मैले काम गरेँ। अनि उसले के भन्दछ भनेदेखि तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। काम गर्ने चाहिँ म होइन रहेछ, तर ममा भएको परमेश्वरको अनुग्रहले। परमेश्वरको अनुग्रह तपाईँले मलाई नि शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ। कतिवटा काम हामी गर्न सक्दैनौँ, हाम्रो मानसिक बल शक्तिले भ्याउँदैन। परमेश्वरको अनुग्रह चाहिँ त्यो शक्ति, ईश्वरीय शक्ति हो जो परमेश्वरले आज तपाईँले मलाई दिनुहुन्छ। अनि त्यो ईश्वरीय शक्तिद्वारा हामी ठुला ठुला कामहरू गर्न सक्छौँ। यसको अनुग्रह चाहिँ हामीलाई काम गर्नका लागि परमेश्वर दिनुहुन्छ। परमेश्वरको अनुग्रह पाएपछि हामीले काम गर्न पर्ने हो। यहाँ पावलले त त्यसै भन्दछ नि त, काम गर्न पर्ने हो। यहाँ उसले त के भन्दछ भनेदेखि मैले त्यो अनुग्रहलाई परमेश्वरबाट पाएको त्यो अनुग्रह व्यर्थ भएन भन्दछ, व्यर्थ भएन। अनि हामीले पाएको अनुग्रह चाहिँ यदि तपाईँले त्यसो थन्काएर राख्नुभएको छ, त्यो ईश्वरीय शक्ति जो परमेश्वरले तपाईँले दिनुभएको छ परमेश्वरको काममा प्रयोग गर्नुभएको छैन भनेदेखि त्यो अनुग्रहलाई तपाईँ त्यसै थन्काएर राख्नुभएको जस्तो हो। यो दोस्रो कोरिन्थीकै, माफ गर्नुहोस्, दोस्रो कोरिन्थीको पहिलो पदमा हेर्नुहोस् त के भनेर लेखेको छ। दोस्रो कोरिन्थीको पहिलो पद, परमेश्वरका दोस्रो कोरिन्थी छैटौँ अध्याय, दोस्रो कोरिन्थी छैटौँ अध्यायको पहिलो पद, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। परमेश्वरको अनुग्रह व्यर्थ हुन नदेऊ। यो परमेश्वरको शक्ति जो परमेश्वरले तपाईँले मलाई दिनुभएको छ, काम गर्नका लागि दिनुभएको यो अनुग्रह व्यर्थै हुन नदेऊ। चलाओ यो अनुग्रहलाई, परमेश्वरको अनुग्रहलाई प्रयोग गर, चलाओ यो। तिमीहरूको लोसेपना, अल्छीपना सबै कुरो परमेश्वर गरिदिइहाल्नुहुन्छ, हामी त ढुक्कै बस्नु, ओ मजासँग जीवन बिताउनु होइन प्रियहरू। परमेश्वरले तपाईँलाई अनुग्रह दिनुभएको छ, त्यो अनुग्रह चलाऊ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा लेखेको छ, परमेश्वर तिमीहरूलाई सब अनुग्रह प्रशस्तसँग दिन सक्नुहुन्छ, जसमा हर बातमा हर समय सबै कुरा जे जति तिमीहरूलाई चाहिन्छ तिमीहरूसँग रहन्छ र हरेक असल कामको निम्ति, हेर्नुहोस् है, हरेक असल कामको निम्ति तिमीहरूसित प्रशस्त रहन्छ। त्यो अनुग्रह प्रशस्त रहन्छ। परमेश्वरको अनुग्रह चाहिँ प्रशस्त। परमेश्वरले जब अनुग्रह दिनुहुन्छ नि त मलाई थोरै थोरै काम चलाउको लागि यति होइन यति अनुग्रह चलाऊ, अहिले यतिले चलाउँछ, काम चलाउँदै गर अरू पछि दिउँला, होइन। जब परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ, ख्रिस्टमा हामीलाई प्रशस्त दिनुहुन्छ। यसकारण दोस्रो कोरिन्थी 9:8 ले भनेको कुरो, परमेश्वरले सब अनुग्रह तिमीहरूलाई प्रशस्तसँग दिन सक्नुहुन्छ, जसमा हर बातमा हर समय सबै कुरो जे जति तिमीहरूलाई चाहिन्छ, जे जति तिमीहरूलाई चाहिन्छ तिमीहरूसँग रहन्छ र हरेक असल कामको निम्ति तिमीहरूसित प्रशस्त अनुग्रह रहन्छ। परमेश्वरले जब अनुग्रह दिनुहुन्छ नि हामीलाई, परमेश्वरको अनुग्रह टुट्दैन, थोरै हुँदैन। परमेश्वरले ख्रिस्टमा हामीलाई अनुग्रह दिनुहुन्छ। कसरी? यूहन्नाको 1:7 लेखेको, मोशाद्वारा व्यवस्था दिइयो, तर अनुग्रह र सत्यता चाहिँ ख्रिस्ट येशूद्वारा आयो। अनि कसरी आयो? अनुग्रहमाथि अनुग्रह, प्रशस्त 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 अनुग्रह। यसकारण परमेश्वरले जब अनुग्रह दिनुहुन्छ, हामीलाई प्रशस्त दिनुहुन्छ। दोस्रो कोरिन्थी 12 अध्यायमा पावलको जीवनको विषयमा पावल आफै लेख्दछ। त्यो हामीलाई थाहा छैन, त्यो काँडा चाहिँ के हो। पावलको जीवनमा एउटा काँडा थियो अरे कि त्यसले उसलाई धेरै दुःख दिन्थ्यो। अनि उसलाई चाहिँ अभिमानी घमण्डी हुन्छ भनेर नै उसलाई चाहिँ उसको वास्तविक अवस्था के हो तलै राख्नका लागि चाहिँ त्यो एउटा काँडा बिजेको थियो अरे उसलाई। अनि त्यो काँडा, तपाईँको हातमा केही काँडा बिजेको छ भनेदेखि नि सायद त्यो दुखिरहँदैन होला, तर जब त्यो छुन्नुहुन्छ तपाईँ छस्सै दुखिहाल्छ, छुन साथ दुखिहाल्छ। पावलको जीवनमा पनि त्यस्तो कुरो थियो, के हो थाहा छैन हामीहरूलाई। कति मान्छे शारीरिक रोग बिमार थियो, कति मान्छे होइन उसको जीवन चरित्रमा कति उसको स्वभावमा कतिवटा कुरा थियो मन नपर्ने कुराहरू। अनि पावलले परमेश्वरसँग प्रार्थना गर्नुभएको, प्रभुसँग 3 दिनपल्ट प्रार्थना गरेको पावलले, यो मबाट हटाइदिनुहोस्, मेरो क्रिस्चियन जीवनमा ठुलो बाधाको यो हटाइदिनुहोस्। अनि प्रभुले के भन्नुभयो पावललाई? हामी के पढ्छौँ दोस्रो कोरिन्थी 12 अध्यायमा? प्रभु भन्नुहुन्छ, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, किनकि मेरो शक्ति तेरो दुर्बलतामा सिद्ध हुन्छ, प्रमाणित हुन्छ। यसकारण मलाई तिमी तन्त्र यो हटाइदिँदैन, यो छेसको जो छ यो हटाइदिँदैन तेरो जीवनबाट, त्यो तेरो जीवनमा रहिरहोस्। तर त्यसले चाहिँ तँलाई के देखाउँछ भनेदेखि तेरो जीवनमा पनि कतिवटा कुराहरू असिद्ध कुराहरू छन्, अभिमानी घमण्डी हुने कुरो होइन रहेछ। अनि प्रभु भन्नुहुन्छ, तर पनि मेरो अनुग्रह भए तँलाई पुग्छ, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, किनकि मेरो शक्ति तेरो दुर्बलतामा सिद्ध हुन्छ। भनाइको अर्थ चाहिँ तँलाई मेरो शक्ति चाहिन्छ, मेरो अनुग्रह चाहिन्छ तँलाई, मेरो अनुग्रह बिना तेरो काम चल्दैन। यो कुरो हामीले राम्ररी याद गर्नुपर्ने कुरो नि प्रियहरू हो, एकदम राम्ररी थाहा गर्नुपर्ने। अनुग्रहले हामीलाई कहिले पनि लोसे बनाउँदैन, अल्छी बनाउँदैन, छाडा जीवन जिउने खालको बनाउँदैन हामीहरूलाई। परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई त अझ शक्तिशाली बनाउँछ, सामर्थ्य दिन्छ, साहस दिन्छ, आँट दिन्छ। हामी शैतानको मुकाबला गर्न सक्छौँ, अन्धकारको शक्तिहरूको सामना गर्न सक्छौँ परमेश्वरको अनुग्रह हामीमा छ भनेदेखि। यसकारण अनुग्रहले चाहिँ हामीलाई हाम्रो आत्मालाई बचाएर मरेपछि हाम्रो आत्मालाई स्वर्गमा पुर्याउने कुरो मात्रै होइन, यो हो अनुग्रहको खास काम कुरो चाहिँ। हामी जस्ता नरक कुण्डमा जाने, नाश भएर जाने, खत्तम भएर जाने, आशा नभएका मानिसहरू हामीको लागि प्रभु येशू क्रुसमा मर्नुभयो। हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो, हामीले भोग्न पर्ने दण्ड भोगिदिनु भयो, हामीले तिर्न पर्ने ऋण तिरिदिनु भयो। अब हामीले त्यो मृत्यु मर्न पर्दैन, अब हामीले त्यो दण्ड भोग्न पर्दैन, अब हामीले त्यो ऋण तिर्न पर्दैन। हामीले गरेका पाप अपराधको दण्ड, त्यो मृत्यु, पापको ज्याला मृत्यु, त्यो मृत्यु हामीले मर्न पर्ने, प्रभु येशू ख्रीष्टले त्यो मृत्यु हाम्रो निम्ति मरिदिनु भयो। अनि हामी उहाँमा विश्वास गऱ्यौँ भनेदेखि अब हामीले त्यो मृत्यु मर्न परेन।
कति ठुलो कुरो नि मुक्ति भनेको त यो पो प्रियहरू हो। हामी पापको ऋण हामीलाई लागेको थियो, कति थुप्रै ऋण लागेको थियो। प्रभु येशू ख्रीष्टले हाम्रो पापको ऋण तिरिदिनु भयो। रुपैयाँ पैसा सुन चाँदी दिएर होइन, तर थुमा निर्दोष र निष्कलङ्क थुमाको जस्तो बहुमूल्य अनमोल रगतको दाम तिरेर हामीहरूको पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट प्रभु येशू ख्रीष्टले हामीलाई किनी छोडाउनु भयो। यो लेखिएको छ नि पहिलो पत्रुसको 18, पहिलो अध्यायको 18 र 19मा। गलाती 3:13मा के लेखिएको छ? ख्रीष्टले येशूले श्राप बनेर हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर किनी छोडाउनु भयो। किनकि लेखिएको छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ। ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति श्राप बन्नुभयो, क्रुसमा मर्नुभयो। पापको व्यवस्था उल्लङ्घनको पापको श्राप हामीमा थियो। हामी त श्रापित मानिसहरू थियौँ, श्राप पाएका मानिसहरू। तर प्रभु येशू हाम्रो निम्ति श्राप बनेर क्रुसमा मर्नुभयो। अनि आज हामी ख्रीष्ट येशू प्रभुमा विश्वास गर्नेहरू हामी श्रापबाट मुक्त भएका छौँ। अनि 14 पदमा, गलाती 3:14 के भनेर लेख्दछ? ताकि अब्राहमको आशिष उहाँद्वारा हामी अन्य जातिहरूलाई पनि मिलोस्। अब्राहमको आशिष, अब्राहमको सन्तानले मात्रै पाउने आशिष, इजरायलीहरूले यहुदीहरूले मात्रै पाउने आशिष। आज तपाईँ म जो कि हामी इजरायली होइनौँ, यहुदी होइनौँ, हामी अन्य जातिहरू हौँ, आज ख्रीष्ट येशूद्वारा हामीले अब्राहमको आशिष पनि पाएका छौँ। इसहाक याकुबले पाएको आशिष, अब्राहमको आशिष तपाईँ र मैले पनि आज पाएका छौँ। अचम्मको कुरो नि। अनि प्रतिज्ञा गरिएको पवित्र आत्मा विश्वासद्वारा हामीले पाउन सकेका छौँ। अचम्मको कुरो। यो पवित्र आत्मा जो परमेश्वरको प्रतिज्ञा थियो नि, विश्वासद्वारा हामीले प्रतिज्ञा पवित्र आत्मा पाएका छौँ। आज पवित्र आत्माको भरपुरी पाएका छौँ, पवित्र आत्माको अभिषेक पाएका छौँ। छाप मात्र पाएको होइन कि अभिषेक पाएको, पवित्र आत्माको बप्तिस्मा पाएका आज हामीहरू आत्माको भरपुरी पाएका, आत्माको अभिषेक पाएका मानिसहरू। हामी जस्तो अन्य जातिहरू, हामी त नरक कुण्डमा जाने, हामी त श्राप पाएका मानिसहरू। प्रभु येशूको रगतको दाम तिरेर उहाँले हामीलाई किनी छोडाउनु भयो। यसकारण त हामी त कति भाग्यमानी मानिस हौँ कि यो कुरा हामीले भुल्नु भएन है, एकदमै भुल्नु भएन। भाइ बहिनीहरू, हामीले राम्ररी याद गर्न पर्ने नि, परमेश्वरले ख्रीष्ट येशू प्रभुमा तपाईँ र मलाई सबैको चाहिने कुराहरू दिइसक्नु भएको छ। कतिचोटि मैले भनिसकेँ, फेरि आज भन्छु म तपाईँलाई। दोस्रो पत्रुस 1:3 लेखेको कुरो त्यहाँ लेखेको छ, आफ्नै महिमा र श्रेष्ठतासम्म हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले उहाँको ईश्वरीय शक्ति अनुसार जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक उहाँले हामीहरूलाई दिनुभएको छ। दिनुहुनेछ भन्ने प्रतिज्ञा होइन, तथ्य हो, तथ्य हो। यो प्रमिस होइन, स्टेटमेन्ट अफ फ्याक्ट, भएकै कुरो, भइसकेको कुरो। जीवन र भक्तिको निम्ति हामीलाई चाहिने हरेक थोक उहाँले हामीलाई दिइसक्नु भएको छ। हामीले कति भाग्यमानी मानिसहरू हौँ। अनि उहाँले दिइसक्नु भएको छ उहाँको अनुग्रहको कारणले। अब त्यो कसरी हामीले पाउने? विश्वासको हात बढाएर पाउने हो, थाप्ने होइन। यसरी दिनुहोस् दिनुहोस्, आज हामी त्यसै गर्छौँ नि, अझै पनि त्यही गर्छौँ हामी त, दिनुहोस् यसरी थाप्छौँ हाम्रो। होइन, अब त थाप्ने समय गयो। उहाँले जब कि दिइसक्नु भएको छ भने अब त टिप्ने समय आयो। अब तपाईँको यस्तो हात चाहिँ यस्तो हुन पर्यो, यसो टिप्न पर्यो, विश्वासको हात बढाएर टिप्न पर्यो। बाइबलमा कसैले यसरी पनि भनेको छ, Grace makes Faith takes. अनुग्रहले चाहिँ बनाउँछ अरे, अनुग्रहले चाहिँ दिन्छ अरे, विश्वासले चाहिँ लिन्छ अरे। यसकारण अनुग्रहले चाहिँ दिन्छ, दिइसकेको छ। ख्रीष्ट येशूमा परमेश्वरले दिइसक्नु भएको छ, अनुग्रहले दिइसकेको छ। अब त्यो अनुग्रह दिइसक्यो भन्दैमा त्यो हाम्रो भएको छैन, हामीले त्यो लिन पर्यो, लिन पर्यो। नभए त्यो त्यसै थन्केर बस्छ, त्यहीँ नै त्यसै थन्केर बस्छ। एफिसी 1:3 स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनु भएको छ। दिनुहुनेछ होइन प्रियहरू, दिनु भएको छ। दोस्रो पत्रुस 1:3, एफिसी 1:3 नभुल्नुहोस्, यो गएर पल्टाएर हेर्नुहोस्, विचार गरेर सोच्नुहोस्। जुन कुरो परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ त्यो कुरो फेरि किन माग्ने? किन परमेश्वरले दिइसक्नु भएको कुरो फेरि किन माग्ने? परमेश्वरले पनि दिन सक्नुहुन्न नि। दिइसकेको कुरो, परमेश्वरले दिइसक्नु भएको कुरो फेरि परमेश्वर कसरी हामीले दिन सक्नुहुन्छ र? दिनु हो भने त परमेश्वर त्यो खोज्नु पर्यो, हामीबाट निकाल्नु लिनु पर्यो परमेश्वरले, त्यहाँदेखि मात्रै परमेश्वरले दिन सक्नुहुन्छ। अनि हाम्रो परमेश्वरले कहिले पनि खोज्नुहुन्न, हाम्रो परमेश्वरले कहिले पनि खोज्नुहुन्न प्रियहरू। हाम्रो परमेश्वर त दिने परमेश्वर हुनुहुन्छ, दिने परमेश्वर, दिने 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 परमेश्वर। याकुब 1:17 के भन्छ? हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटको हो, ज्योतिको पिताबाट आउँछ, जसमा न त केही अदल बदल न फेरफारको छाया छ। हाम्रो परमेश्वर त दिने परमेश्वर हो, लिने परमेश्वर होइन। धेरैचोटि हाम्रो मृत्यु सेवामा नि, हामी मृत्यु सेवामा अयुबको पहिलो अध्यायको त्यो अयुबले भनेको कुरो हामी दोहोऱ्याउँछौँ। तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नाउँ धन्य होस्। परमेश्वरले लानुहुन्न। हाम्रो परमेश्वर लाने परमेश्वर होइन, हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले कहिले पनि लानुहुन्न, दिनुहुने परमेश्वर हाम्रो परमेश्वर। परमेश्वर संसारलाई यसरी प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। रोमी 8:32 के भन्छ? परमेश्वर जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हाम्रो खातिर उहाँलाई दिनुभयो भनेपछि उहाँको साथमा अरू सबै थोक उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुन्न र? हाम्रो परमेश्वर त दिने परमेश्वर। अघि लुका 11 प्रभुले भन्नुभएको कुरो, तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्नेहरूलाई कति बढ्ता गरिकन पवित्र आत्मा दिनुहुनेछ। अझ मत्तीको 7 अध्यायमा त भनेको छ, मत्तीको 7 अध्यायमा त माग त तिमीहरूलाई दिइनेछ, खोज त भेट्टाउनेछौ, गजगजाउ त तिमीहरूको निम्ति उघारिनेछ। तिमीहरूमध्ये को यस्तो, किनकि जसले माग्दछ त्यसलाई दिइन्छ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले घचघच्याउँछ त्यसको निम्ति उघारिन्छ। तिमीहरूमध्ये को यस्तो बाबु होला, उसको छोरोले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला, अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्ने छोराछोरीहरूलाई कति बढ्ता गरिकन असल कुराहरू दिनुहुन्छ। तिमीहरू दुष्ट भएर पनि छोराले रोटी माग्दाखेरि ढुङ्गा दिँदैनौ, माछा माग्दाखेरि साँप दिँदैनौ, अन्डा माग्दाखेरि बिच्छी दिँदैनौ भनेपछि परमेश्वर त भलो हुनुहुन्छ। तिमीहरूको परमेश्वरले तिमीहरूलाई कहिले पनि तिमीले मागेको कुरो परमेश्वर असल कुरो तिमीहरूदेखि रोकिराख्नुहुन्न। भजन सङ्ग्रह 34 लेखेको कुरो, जवान सिंहलाई त हर्जा पर्दछ र भोकाउँछन्, तर जस जसले परमेश्वरको खोजी गर्छन् तिनीहरू कुनै असल कुराको खाँचो पर्ने छैन। जवान सिंहलाई त हर्जा पर्छ अरे, भोकाउँछन् अरे। हो, त्यसरी त बल छ, जवान सिंहसँग त बल छ, तर शिकार खोज्नु जान्छ। अनि कतिचोटि खोज्दा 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 पनि शिकार भेटाउँदैन। अनि लखतरान भएर हैरान भएर गुफामा फर्किन्छ अरे, ओडारमा भोकै फर्किन्छ। तर यहाँ भनेको छ 34 भजन सङ्ग्रहमा, जवान सिंहलाई त हर्जा पर्दछ र भोकाउँछन्, तर जस जसले परमप्रभुको खोजी गर्छन् त्यसलाई कुनै असल कुरोको खाँचो पर्ने छैन। मत्ती 6:33, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। खोज्ने कुरा त तिनीहरू हुन्, यी संसारका कुराहरू होइनन्। रुपैयाँ पैसा, धन दौलत, घर बार, जग्गा जमिन, यस्ता खालका कुराहरूको पछि दौडी हिँड्ने होइन हामीहरू त। हामीहरू त परमेश्वरको पछि लाग्ने, परमेश्वरलाई खोजी हिँड्ने। व्यवस्थाको 28 अध्यायमा के भनेर लेखेको छ? जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, परमेश्वरको आज्ञाकारी भएर हिँड्छौँ, आशिषहरू त हामीको पछिल्तिरबाट आउँछन् अरे, अनि हामीहरूलाई भेटाउँछन्। आशिष त हामीको अगाडि हुँदैन, आशिष त पछिबाट आउँछन् अरे। अघि दाउदले पनि त्यसै भनेको थियो नि 23 भजनमा, निश्चय भलाइ अनि करुणा जीवनभरि मेरो पछि पछि आउनेछ, अनि परमप्रभुको घरमा पुगेर म सदा सर्वदा बस्नेछु। म भलाइ अनि करुणाको पछि पछि दौडने होइन, भलाइ र करुणालाई पक्रने खोज्ने दौडने होइन, म त परमप्रभुको साथमा हिँड्ने, परमप्रभुको पछि पछि हिँड्ने, अनि भलाइ अनि करुणा त मेरो पछि मलाई पछ्याउँदै आउँछ। भलाइ अनि करुणालाई यदि तपाईँ परमेश्वरको पछि पछि हिँड्न लाग्नुभयो भनेदेखि बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रभुसँग समय बिताउने कुरो, यसमा तपाईँले ध्यान दिनुभयो भनेदेखि यी आशिषहरू तपाईँको पछि पछि आउँछन्। तपाईँ आशिषको पछि पछि दौडनु पर्दैन, दौडनु पर्दैन। हामी चाहिँ मान्छेहरू जस्तै हामी चाहिँ त्यसै गर्छौँ नि, हामी आशिषको पछि पछि दौडिन्छौँ हामीहरू, अनि हामी हात पार्दैनौँ, केही पनि पक्रिन सक्दैनौँ, केही पनि पाउन सक्दैनौँ। किनभनेदेखि हामी त आशिषको पछि दौडिराखेका छौँ नि। हुँदैन प्रियहरू, हामी त परमप्रभु परमेश्वरको पछि पछि हिँड्नु पर्ने। अनि जहाँ हामी परमप्रभुको पछि पछि हिँड्छौँ, हो यी आशिष भलाइ अनि करुणा जीवनभरि मेरो पछि पछि लाग्नेछ। भलाइ र करुणाले मलाई पछ्याउँछ, मैले भलाइ र करुणालाई पछ्याउनु पर्दैन। क्रिस्चियन जीवन भनेको चाहिँ यो जीवन हो, यो जीवन हो। तपाईँ कति समय प्रार्थनामा बिताउनुहुन्छ, कति समय बाइबल पढ्नमा बिताउनुहुन्छ, कति समय क्रिस्चियनहरूको विश्वासीहरूको सङ्गतिमा बिताउनुहुन्छ। तपाईँको जीवनमा आशिष आउनु हो भनेदेखि परमेश्वरको खोजी गर्नुपर्छ तपाईँले, अनि यी आशिषहरू परमेश्वरले आफै नै ल्याइदिनुहुन्छ तपाईँको जीवनमा। पहिलो कोरिन्थी 3 अध्यायको 21 के भनेर लेखेको छ? पहिलो कोरिन्थी 3 अध्यायको 21, 22, 23 सबै थोक तिमीहरूकै हो, चाहे पौलुस, चाहे अपुल्लोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै थोक तिमीहरूकै हो। तिमीहरू ख्रिस्टका हौ, ख्रिस्ट परमेश्वरको हुनुहुन्छ। परमेश्वरको वचन हो भाइ बहिनीहरू। यो पावललाई पवित्र आत्माले पक्रिनु भएको, पावललाई पवित्र आत्माले लेख्न लाउनु भएको यो परमेश्वरको वचन हो। यो परमेश्वरको वचन हो। अनि यो परमेश्वरको वचन हो प्रियहरू हो, यो लिखित वचन हो परमेश्वरको। कि यो हेर्नुहोस् है, माइकको अगाडि म राख्छु, तपाईँले केही सुन्नुभयो? केही सुन्नु हुँदैछ तपाईँले? यो परमेश्वरको वचन ए माइक, यो माइक हो, सुन्नु हुँदैछ? होइन, यो त लिखित वचन हो, लेखिएको वचन हो यो चाहिँ। अनि यो लेखिएको वचन चाहिँ आज यो कुरो चाहिँ मेरो हृदयमा परमेश्वरले राखिदिनु भएको छ। अनि यो वचन म बोल्न लागेको छु, स्वर दिने काम चाहिँ मेरो हो। अनि आज तपाईँले सुन्नुहुँदैछ, यो परमेश्वरको वचन सुन्नुहुँदैछ। यो वचन त बोलेको तपाईँले सुन्नु भएन, यो परमेश्वरको जीवित वचन हो, लिखित वचन हो, तपाईँ सुन्नु भएन। तर आज म बोल्न लागेको छु, किनकि यो परमेश्वरको वचन मेरो यहाँ परमेश्वरले राखिदिनु भएको। परमेश्वर भन्छ बोल, यो कुरो भन्, भाइ बहिनीलाई बताइदियो यो कुरो। अनि आज म बोल्न लागेको छु। अनि मेरो स्वर तपाईँले सुन्नुहुँदैछ। यो पुस्तकको स्वर छैन, पुस्तकको स्वर छैन, परमेश्वरले मलाई स्वर दिनुभएको छ। अनि यो स्वरद्वारा यही वचन है, जब म बोल्दछु यो मेरो वचन होइन, परमेश्वरको वचन हो यो। नातिनीले मलाई आजको केही दिन अगाडि मात्रै, हामी जब बिहान आमा बाबाहरू त सन्चबारको दिन बिहान नै 7 बजे नै आइहाल्नुहुन्छ यहाँ सेवाको लागि। नातिनी र म कहिले काहीँ हामी घरै बसेको हुन्छौँ र त्यहाँदेखि बिहान खाजा खाँदै बेलामा नातिनीले मलाई भनेको, बाजे बाजे तपाईँ चर्चमा गएर भन्नुहुन्छ परमेश्वरले भन्नुहुँदैछ भन्नुहुन्छ तपाईँले, अनि बोल्नु त तपाईँले बोल्नुहुन्छ त, के भएको त? परमेश्वरले भन्नुहुन्छ भन्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ, त्यहाँदेखि तपाईँ परमेश्वर हो, तपाईँ परमेश्वर हुनुहुन्छ? मेरो नातिनीले सोधेको मलाई, तपाईँ परमेश्वर हुनुहुन्छ जब त तपाईँ भन्नु परमेश्वर भन्नुहुँदैछ। अन्त खोइ त परमेश्वर भन्नु त भएको छैन, तपाईँले भन्नुहुँदैछ त। अनि मैले उसलाई बताएँ, नातिनी आशा, परमेश्वरको यो वचन चाहिँ मैले पढेको छु, यो परमेश्वरको वचन हो। अनि परमेश्वर यो वचन मेरो यहाँ राखिदिनुहुन्छ। अनि परमेश्वरले भन्छ बोल भन्नुहुन्छ, बोल भन्नुहुन्छ। अनि त्यो म बोल्छु, यसो बोलेको चाहिँ म होइन, परमेश्वरले बोल्नुभएको, परमेश्वरले बोल्नुभएको। आजको केही दिन अगाडिको कुरो मात्रै हो। जसै म पाठ तयार गर्दै म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि जति परमेश्वरले मलाई प्रस्थानको 4 अध्यायको 10 पद परमेश्वरले मलाई देखाउनु भयो। त्यो मोशाको बारेमा लेखेको छ नि, परमेश्वरले मोशालाई मिश्र देशमा पठाउने विचार राख्नुभएको थियो। यहाँबाट पढिदिउँ है म तपाईँलाई। अनि मोशाले त के भन्छ भने धेरै बहाना गर्छ मोशाले नि। प्रस्थानको 4 अध्यायको 10 पदमा मोशाले त धेरै बहाना गर्छ, मबाट हुँदैन, म त सक्दिनँ, यस्तो खालको कुरो, म जान सक्दिनँ, मबाट त्यो काम हुन सक्दैन परमेश्वर भन्ने खालको कुरो। अनि यो प्रस्थानको 4 अध्यायको 10 पदमा, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा ढिलो छु र मेरो जिब्रो उति लाग्दैन। 11 पद, तब परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? 12 पद, यसकारण अब जा, म तेरो मुखमा भएर तैँले के के बोल्नु पर्ने हो सो सिकाउने छु। परमेश्वरले यो वचन मलाई दिनुभयो। परमेश्वरले भन्नुभएको किन अब वचन सुनाउनु पर्छ, तर तैँले मैले भन्नुपर्ने, मैले बोल्नुपर्ने कुरो मेरो प्रतिनिधित्व गर्दै, मेरो माउथ पिस भएर, मेरो मुख पात्र भएर तँ बोल्नुपर्छ, मेरा शब्दहरू बोल्नुपर्छ। अनि मेरो शब्दहरू बोल्ने हो भनेदेखि म तेरो मुखमा हुनेछु, अनि तैँले के के भन्नुपर्ने हो म तँलाई सिकाउनेछु। यसकारण प्रियहरू, आज म यहाँ आएर बस बोल्न लागेको छु नि प्रियहरू, मलाई यो निश्चयता छ परमेश्वरले यो कुरो प्रस्थानको 4:12 यो कुरो मेरो जीवनमा पुरा गर्दै हुनुहुन्छ। उहाँ मेरो मुखमा आउनुहुन्छ। अनि म जब बोल्न लागेको छु, उहाँले मलाई सिकाउनु भएका कुराहरू म तपाईँहरूलाई बोल्न लागेको छु। यी मेरा कुराहरू होइनन् नि, प्रभु परमेश्वरका कुराहरू हुन्। यसकारण तपाईँहरूले विश्वास गर्नुपर्ने कुरा चाहिँ यसै कारणले हो। यिर्मयालाई परमेश्वरले भन्नुभयो नि, आमाको गर्भदेखि नै मैले तँलाई चुनेको अगमवक्ता हुनुको लागि। अनि यिर्मया त भन्दछ, म त बालकै छु, म त केही पनि त जान्दिनँ परमेश्वर पिता, मैले के भनेर भन्ने, के भन्ने बोल्ने। अनि परमेश्वरले के भन्नुभयो त, नभन्, तँ बालकै छु भनेर नभन्, किन जहाँ म तँलाई पठाउँछु त्यहाँ तँ जानेछस्, अनि मैले तँलाई भन भनेको कुरो तँले भन्नुपर्छ। अनि परमेश्वरले यिर्मयाको मुख छुनुभयो अनि आफ्नो वचन उसको मुखमा लगाइदिनु भयो। यशायाको पनि त्यस्तै नै, अरू अगमवक्ताहरूको पनि त्यस्तै नै। आज यहाँ हामी शनिबार शनिबार यहाँ आएर सुन्छौँ नि, परमेश्वरको बालक बालिकाहरू जतिजनाले यहाँबाट वचन प्रचार गर्छन्, उनीहरूको मुखमा परमेश्वर हुनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, सिकाउनुहुन्छ परमेश्वर हामीहरूलाई। परमेश्वर हामीलाई बोल भनेर त्यसो छोडिदिनुहुन्न। पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, सिकाउनुहुन्छ। यो उहाँको अनुग्रह हो, यो अनुग्रह हो उहाँको। प्रियहरू हो, हामीले परमेश्वरको अनुग्रह पाएका छौँ, यसलाई व्यर्थै जान नदिउँ। यसका नभन्नुहोस् म त सक्दिनँ, म त कमजोर छु, म त दुर्बल छु, म त मूर्ख छु, म त अज्ञान छु। परमेश्वरले थाहा छैन र थाहा छ। तपाईँ धेरै शक्तिमान, ज्ञानी, बुद्धिमान भएको कारणले परमेश्वर तपाईँलाई चुन्नु भएको होइन, छान्नु भएको होइन। तपाईँ मूर्ख, अज्ञान, तुच्छ, तपाईँ हुँदैन भन्नु भनेको निर्बल, कमजोर, दुर्बल तपाईँ हुनुहुन्छ र परमेश्वरले तपाईँलाई चुन्नु भएको, छान्नु भएको। किन? किनकि तपाईँ माटोको भाँडोमा नै परमेश्वरले आफ्नो धन राख्नुहुन्छ, माटोको भाँडोमा। दोस्रो कोरिन्थी 4:7 शक्तिको सर्वश्रेष्ठ महत्त्व हाम्रो होइन तर परमेश्वरको होस् भनेर यो धन हामीसँग माटोको भाँडोमा राखिएको छ। यो माटोको भाँडोमा परमेश्वरको धन राखिएको छ। अनि यो धन चाहिँ हामीले आफैलाई थुपारेर ओ म धनी छु भन्नको लागि होइन प्रियहरू हो, यो धन चाहिँ बाँड्नको लागि हो, अरूसँग बाँड्नको लागि। अनि जबसम्म हामी फुट्दैनौँ, जबसम्म त्यो माटोको भाँडो फुट्दैन नि, त्यो धन तीभित्र गुम्सेर रहन्छ। फुट्नलाई तयार हुनु पर्यो, हामीहरू तयार हुन पर्यो। यसकारण याद गर्नुहोस् है, आखिरी एउटा कुरा भनेर म शेष गर्छु। व्यवस्थाले चाहिँ म धर्मी भन्न सिकाउँछ। व्यवस्थाले चाहिँ म धर्मी भन्न सिकाउँछ। त्यो फरिसीको बारेमा पढ्नुहुन्छ नि तपाईँ, लुकाको 18 अध्यायमा हेर्नुभयो भनेदेखि लुकाको त्यो फरिसी र त्यो जगात उठाउने उनीहरू मन्दिरमा प्रार्थना गर्नलाई गए। अनि प्रार्थना गर्नलाई जाँदाखेरि लुका 10:18 दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुतह, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएको सबै कुरो, सबै थोकको दशांश म दिन्छु। तर कर उठाउनेमा चाहिँ टाढै उभिएर स्वर्गतिर पनि आँखा नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो मान्छे चाहिँ परिचित चाहिँ म धर्मी, म धर्मी, हप्तामा दुईपल्ट उपवास बस्छु म, हगि म आफ्नो सबै कुरोको दसौँ अंश दिन्छु, म अरू मानिसहरू जस्तो लुटा होइन, ठग्ने होइन, यो गर्दिनँ त्यो गर्दिनँ, म धर्मी। यो मान्छे म धर्मी। अर्को मान्छे चाहिँ अधर्मी, त्यो जग्गा उठाउने मान्छे चाहिँ अधर्मी। अनि के भयो भने त्यो अधर्मीले चाहिँ भन्छ, परमेश्वर म पापीमाथि दया गर्नुहोस्, म अधर्मीमाथि दया गर्नुहोस्। त्यो म धर्मीले चाहिँ भन्छ, मैले गरेको, म अरू जस्तो होइन, म त उपवास बस्ने मान्छे, म त दसौँश दिने मान्छे, म त व्यवस्था पालन गर्ने मान्छे, म धर्मी। तर परमेश्वरले म धर्मीलाई भन्दा अधर्मीलाई प्यार गर्नुहुन्छ। परमेश्वरले म धर्मीलाई भन्दा अधर्मीलाई प्यार गर्नुहुन्छ। अनि आज तपाईँ अनि म जस्तो अधर्मीहरूलाई परमेश्वरले आफ्नो अनुग्रहद्वारा धर्मी बनाउनु भएको छ। अनि अचम्मको कुरो कि हामीलाई अचम्म त मलाई त्यो लाग्छ, बचाउनु भयो, मुक्ति दिनुभयो मात्र होइन, उहाँको सन्तान बनाउनु भयो, उहाँको छोरो बनाउनु भयो। त्यति मात्र होइन, उहाँले मलाई आफ्नो काममा चलाउनु भयो। यो चाहिँ अचम्म लाग्छ मलाई नि। म जस्तो थोत्रो, अवगुणी, अधन्यवादी, घमण्डी, तुच्छ, परमेश्वरको वास्ता नगर्ने त्यस्ता खालको गए गुज्रेको व्यक्तिलाई परमेश्वरले त्यहाँबाट निकालेर ल्याउनु भयो। येशू प्रभुको रगतले धोएर शुद्ध पवित्र पार्नुभयो, मलाई नयाँ जीवन दिनुभयो, पवित्र आत्माको अभिषेक दिनुभयो। अनि आज उहाँले उहाँको जस्तो पवित्र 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 काममा म जस्तो अयोग्यलाई पनि आज परमेश्वरले चलाउँदै हुनुहुन्छ। अचम्मको कुरो नि प्रियहरू हो, परमेश्वरको अनुग्रह भनेको चाहिँ यो। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको अनुग्रह पाएका मानिस हौँ हामीहरू। अनि आज हामीले यो विचार गरौँ है, मैले तपाईँलाई भन्न चाहेको कुरो यो हो, हामी अनुग्रह पाएका मानिसहरू मरेपछि स्वर्गमा जान्छौँ मात्र होइन, यस संसारमा प्रभुको अनुग्रह पाएर विजयी क्रिस्चियन भएर हामी जिउनेछौँ, पवित्र जीवन जिउनेछौँ, शैतानको मुकाबला गर्नेछौँ, दुष्टमाथि जय पाउनेछौँ, हरेक ठाउँमा सफल हुनेछौँ, किनकि परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ परमेश्वर पितालाई आज बिहान हामी कति धन्यवाद चढाउँछौँ। तपाईँ हाम्रो परमेश्वर कस्तो जिउँदो परमेश्वर हुनुहुन्छ। अघि नै हामी गाइराखेका थियौँ स्तुति आराधनाको समयमा, तपाईँ महान परमेश्वर, पवित्र परमेश्वर, तपाईँ जस्तो अरू कोही छँदै छैन। तपाईँ त अद्वितीय हुनुहुन्छ। एकमात्र सत्य भनेपछि अरू तपाईँ जस्तो त अरू कोही पनि छैन। एकमात्र चाहिँ तपाईँ हुनुहुन्छ भनेदेखि त दोस्रो त आउने कुरै आएन। यस कारण चाहिँ एकमात्र सत्य चाहिँ तपाईँ हुनुहुन्छ भनेदेखि अरू सबै चाहिँ धोका मात्रै हो, असत्य हो, झुट मात्रै हो त्यो। अनि आज हाम्रो अभाग्य चाहिँ तपाईँ एकमात्र सत्य परमेश्वरलाई ख्रिस्ट येशू प्रभुमा हामीले आफ्नो स्वर्गीय पिता, अब्बा, बुवा, पापा, आपा भनिकन चिन्न पाएका छौँ। हामी कति भाग्यमानी मानिसहरू। अनि तपाईँले हामीलाई अनुग्रहमाथि अनुग्रहमाथि अनुग्रह दिइराख्नु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया।
अनि तपाईँको अनुग्रह र सित्तैमा तपाईँको धार्मिकताको वरदान पाउनेहरू वचनमा लेखे जस्तै नै एकजना अर्थात् ख्रीष्ट येशूद्वारा यस जीवनमा हामी राज्य गर्छौँ। तपाईँले हामीलाई राज्य गर्नका लागि आफ्नो अनुग्रह र सित्तैको धार्मिकता दिनुभएको छ अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। कति राम्रो स्तुति आराधनाको समय भयो। तपाईँको वचन पनि हामीले सुन्न पायौँ। अब यहाँबाट हामी जसै जान्छौँ, तपाईँ हाम्रो सङ्गमा हुनुहोस्, हामीलाई आशिष दिनुहोस् अनि अनुग्रह पाएका मानिसहरू जस्तै विजयभन्दा बढ्ता भइकन जिउनलाई हामीलाई तपाईँ आफूले डोर्याउँदै लैजानुहोस्। प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, यहाँबाट कुशलको बिदा दिनुहोस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। सबैलाई जय मसीह।